निसन्तान दम्पतिका लागि आशाको केन्द्रको रूपमा स्थापित पूर्वाञ्चलमै पहिलो पटक सुविधा सम्पन्न IVF Centre Nobel Medical College Teaching Hospital विराटनगरमा सञ्चालनमा रहेको छ, जहाँबाट निसन्तान दम्पतिहरूलाई सन्तानको सुखको अनुभूति गराउन सफल तथा अनवरत रूपमा सेवा दिइँदै आएको छ। यहाँ अत्याधुनिक प्रविधि इनभिट्रो फर्टिलाइजेसनको माध्यमबाट बाँझोपनको समस्याको समाधान गरिन्छ। यसै क्रममा विगत लामो समयदेखि एक निसन्तान दम्पतिले काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा सन्तान प्राप्तिका लागि प्रयास गरेर पनि सफल हुन नसकी अन्तिममा नोबेल आइभीएफको बारेमा सुनेर यहाँ सम्पर्कमा आई प्राध्यापक डाक्टर शान्ति सुवेदीसँगको परामर्शपछि सन्तान जन्माउन सफल भएका छन्। एक रिपोर्ट।
नमस्ते, म मनकुमार तामाङ, इलामबाट।
नमस्ते, म चाहिँ पिङ्गला तामाङ।
हामी दुईजना, मेरो वाइफ र म, हामी विगत लामो समयदेखि हामी बच्चाको उयसमा थिएँ, चाहमा थिएँ र हाम्रो कति गर्दा पनि हाम्रो बच्चा सक्सेस हुन सकेन। अनि सर्वप्रथम त यो नोबेल हस्पिटलको इन्टायर टिम, त्यसमा पनि आइभीएफ सेन्टरमा खटिनुहुने हाम्रो म्याम मिरुना म्याम र शान्ति म्यामलाई मनैदेखि हामी बच्चा, आमा लगायत मेरो गाउँघरको परिवारदेखि सबैले तपाईँलाई एकदम आभारी छौँ, हामीलाई सन्तान दिनुभएकोमा। लगायत यो हस्पिटलमा कार्यरत आइभीएफ सेन्टरमा खटिनुहुने अरू सिस्टर, त्यसमा रहनुहुनेको जुन चाहिँ हामीलाई सहयोग गर्नुहुने म्यामहरू एकदमै मिलनसार हुनुहुन्छ। हाम्रो मनको भाव बुझेर उहाँले हामीलाई फलोअपमा बोलाउनु भयो। हामी फलोअपमा पनि गयौँ। अनि जति उहाँले दिनुभएको सजेसन, उहाँले दिनुभएको फलोअपमा हामी गएर हामी यो बच्चा आज सक्सेस भएका छौँ। त्यस अनुरूप हामी बिचमा केही भयौँ, हामी गाचागुचु पनि भयौँ, हाम्रो यसमा एक्सिडेन्ट भयो र पनि हामीलाई भगवान्ले हात थामिदिनु भएको छ। त्यसको लागि हामी एकदम आभारी छौँ। जति पनि तपाईँहरू बच्चाको चाहतमा हुनुहुन्छ अथवा बच्चा पाउने योजनामा हुनुहुन्छ भने तपाईँको कति गर्दा पनि तपाईँहरूको बच्चा बसेको छैन भनेदेखि तपाईँले एकताल आउनुहोस् यहाँ नोबेल हस्पिटलमा। यो हाम्रो कुनै टाढो होइन, टाढो जानु पर्दैन, इन्डिया जानु पर्दैन। यहाँको टिम म्यानेजमेन्ट यति सर्वसुलभ छ, यति राम्रो छ, उहाँहरूले दिनुभएको निर्देशन यति राम्रो छ, यति मिलनसार हुनुहुन्छ। त्यस अनुरूप हामी पहिला गयौँ, भौतार्यौँ, कति गयौँ, त्यस्तो आयुर्वेद दबाई पो गरेनौँ कि, डक्टरको काउन्सिल पो लिएनौँ कि, डक्टरको फलोअपमा पो गएनौँ कि, हाम्रो पैसा धेरै खर्च भयो। यहाँसम्म हामी काठमाडौँसम्म गयौँ। काठमाडौँमा जाँदाखेरि ठ्याक्कै गएको, हामी जाने बित्तिकै फलोअपमा जाँदा जाँदै लकडाउन भयो। लकडाउनले गर्दाखेरि हामी त्यहाँनिर हाम्रो सक्सेस हुन सकेन। त्यसमा हाम्रो अब केही मात्रामा हाम्रो पैसा पनि खर्च भयो, आर्थिक रूपमा हामी खर्च गऱ्यौँ, तर पनि हाम्रो हुन सकेन। तर हामीले यस अनुरूप हामीले एउटा युट्युब मार्फत चाहिँ हामीले यो नोबेल हस्पिटलको पेजलाई भेटायौँ र हामीले हेऱ्यौँ, नोबेल हस्पिटलमा यस्तो रहेछ है भन्दा हामी छक्कै पऱ्यौँ, थाहा थिएन हामीलाई। अनि हामीले यहाँनिर आएर चाहिँ सबैको म्यामहरूको परामर्श लियौँ, यसमा हुने स्टाफहरूको परामर्श लियौँ र आज हामीलाई सन्तान दिनुभएका छौँ। आज हामी एकदमै खुसी छौँ। आइभीएफ सेन्टरमा जति पनि खट्नु भएको छ, यसमा कुनै पनि दुविधा गर्ने ठाउँ एकदमै छैन। त्यहाँको सरसफाइदेखि लिएर उहाँले बोल्ने बोलीचाली, उहाँले दिने परामर्श यति सफ्ट, यति क्लियर छ कि हामी त यहाँ आउने बित्तिकै भगवान्को ठाउँमा आए जस्तो लाग्यो कि। डक्टर भगवान् होइन, भगवान्भन्दा पनि कम छैन। यसमा चाहिँ म एकदम ग्यारेन्टी साथ भन्न चाहन्छु, यति ढुक्क हुनुहोस्। तपाईँहरू पनि आइभीएफ सेन्टरमा आउनुहुन्छ भनेदेखि निर्धक्क भएर आउनुहोस्। यसमा त्यस्तो महँगाइ पनि छैन।
नमस्कार, म प्राध्यापक doctor Shanti Subedi, Head of the Department, Nobel Medical College, Gynae Obs Department, र म अहिले चाहिँ फर्टिलिटी एक्सपर्ट भएर चाहिँ नोबेल आइभीएफ सेन्टरमा कार्यरत छु। अब अहिले हजुरहरूले उहाँहरूको इन्टरभ्यूबाट थाहा पाइहाल्नुभयो होला, उहाँ चाहिँ हाम्रो पिङ्गला तामाङ दम्पति, उहाँहरू चाहिँ इलामबाट, उहाँहरू धेरै पीडित, 6-7 वर्ष भएको बिहा भएको, त्यसको लागि सन्तानको लागि उहाँहरू भौतारेर यताउता इभन आयुर्वेदिक पद्धतिदेखि लिएर काठमाडौँसम्म पुगेको र बिचमा लकडाउन भयो। त्यसपछि उहाँहरूले भनेअनुसार उहाँहरूको धेरै खर्च भयो, धेरै पीडित हुनुभयो। अनि पछि अन्तिममा सायद हाम्रो नोबल आइभीएफ सेन्टरको सानो भिडियो क्लिपबाट थाहा पाउनु भएछ कि यहाँ पनि उपचार हुन्छ भनेपछि यहाँ आउनुभयो र यहाँ आएपछि हामीले सम्पूर्ण चेक जाँच गरेर चाहिँ उहाँलाई चाहिँ आज हामीले चाहिँ सन्तानको सुख उहाँलाई चाहिँ दिन पाउँदा चाहिँ उहाँ जति भावुक र खुसी हुनुहुन्छ, त्यति नै म लगायत मेरा सम्पूर्ण आइभीएफमा कार्यरत टिम, डाक्टर, नर्सहरू हामी त्यति नै खुसी छौँ। र तपाईँहरूमध्ये कसैलाई सन्तान सम्बन्धी कुनै पनि प्रकारको समस्या अथवा चाहिँ के हो, कस्तो हो, के गर्ने, कसो गर्ने अथवा चाहिँ कहाँ जाउँ भन्ने कुनै पनि उल्झेल परेको छ भने चाहिँ एकपल्ट परामर्शकै लागि भए पनि हाम्रो नोबल आइभीएफ सेन्टरमा आएर परामर्श र उपचार चाहिन्छ भने उपचार गर्न सक्नुहुन्छ। र हाम्रो यो तामाङ दम्पति पिङ्गला तामाङ र उहाँको श्रीमानले जसरी हामीलाई विश्वास गरेर, इभन अब ठुल्ठुलो अब मान्छेलाई त काठमाडौँ भने ठुलो, त्योभन्दा ठुलो इन्डिया भन्ने हुन्छ, तर त्यहाँ समेत छोडेर चाहिँ हामीलाई विश्वास गरेर हाम्रो नोबल आइभीएफ सेन्टरमा आउनु भएर उपचार गराएर र हामीले उहाँलाई पनि रिटर्नमा चाहिँ हामीले उहाँले खोजेको बेबीको सुख दिन पाउँदाखेरि चाहिँ हामी सम्पूर्ण आइभीएफ कारमा कार्यरत म लगायत मेरा टिमहरू एकदम खुसी छौँ। हस्, नमस्कार।